दशैं, तिहार, छठ जस्ता ठूला पर्व नेपालीहरूले भर्खरै बिदा गरे। तर नेपालीहरू अर्को ठूलो धमाकाको पर्खाइमा रहेका छन्। यति बेला मङ्सिर 15 गतेबाट सुरु हुने उक्त मेलाले नेपाली क्रिकेट प्रेमीलाई मात्र नभई विश्वभरका क्रिकेट प्रेमीलाई एकसाथ बाँध्नेछ। किनभने अबको 2 हप्तापछि नेपाल क्रिकेट सङ्घ क्यानले जुराएको नेपाल प्रिमियर लिग एनपिएलमा सबैको नजर पर्नेछ। पुस 6 गते सकिने एनपिएल अवधिमा विश्वभर त्यस्ता ठूला प्रतियोगिता नभएकाले पनि नेपाल प्रिमियर लिगमा क्रिकेट प्रेमी आकर्षित हुने निश्चित छ। त्यसमाथि विश्वभर नेटवर्क फैलिएको भारतीय स्पोर्ट्स च्यानल स्टार स्पोर्ट्सबाट नेपाली खेलको स्वाद विश्वभर पुग्नेछ। खर्चिलो भए पनि ती 21 दिन नेपालमय हुनेछ, नेपाली क्रिकेटमय हुनेछ। टेलिभिजन स्क्रिन र स्क्रिनमा आउने यो मैदान अर्थात् त्यो क्रिकेट मैदान सबैको नजरमा पर्नेछ। त्यसका लागि क्यानको तयारी अन्तिम अवस्थामा छ। डिजिटल स्क्रिन बोर्ड राखिएको छ, बाउन्ड्री फराकिलो पारिएको छ, दर्शक आउने र जाने फरक फरक गेट राखिएको छ। क्यानले सकेको र छिटो हुने काम गरिसकेको छ। अझै सिद्धार्थ बैङ्कलाई मुख्य पार्टनर बनाएपछि क्यानको आत्मविश्वास अझै बढेको छ अनि निर्धक्क लगानी गर्न र एनपिएलमा कमी कमजोरी हुन नदिन प्रयासरत छ। यो प्रतियोगिता सफल पार्नु सबै क्रिकेट फ्यानदेखि क्यान र सरकारको कर्तव्य हो, किनभने यो प्रतियोगिता नेपाली खेलकुदका लागि नयाँ कोसेढुङ्गा साबित हुनेछ। क्रिकेटमा सपना बुनेकाहरूका लागि मात्र नभई विश्वका चर्चित खेलाडीहरूको रोजाइको थलो पनि बन्नेछ। फ्यानको हिसाबले आइपिएल पछि धेरै फ्यान मैदानमै गएर हेर्ने खेल एनपिएल हुनेमा कुनै दुई मत छैन, किनभने नेपाली क्रिकेट फ्यानले विश्वका ठुला देशलाई मात दिने गरी क्रिकेटलाई साथ र सहयोग गरिरहेका छन्। राम्रो कुरालाई प्रशंसा गर्न कुनै कसर बाँकी राख्दैनन्, गलत कुरालाई आलोचना गर्न पनि डराउँदैनन्। त्यसैले स्टार स्पोर्ट्सको गर्विलो च्यानलको स्क्रिन उसै पनि रिच देखिन्छ। नेपाली फ्यानको खँदिलो उपस्थितिले त्यो क्रिकेट मैदान झनै उत्कृष्ट देखिनेमा दुई मत छैन। अझ त्यसमा पनि विश्व प्रसिद्ध खेलाडीहरूको उपस्थितिले खेलको स्तर उच्च तहको हुने आकलन गर्न सकिन्छ। भारतीय खेलाडी शेखर धवनको आगमनले भारतभर प्रिमियर लिगको चर्चा बढिसकेको छ। भारत जस्तो धेरै जनसङ्ख्या भएको मुलुकमा यसरी चर्चा हुनुले एनपिएलको महिमा बढ्नेछ, भावी दिनमा लगानी बढ्ने निश्चित छ। अझ England, America, New Zealand, Scotland, Pakistan, West Indies, Namibia, Netherland, Afghanistan, Hong Kong, UAE, Australia, Oman, Canada र दक्षिण अफ्रिकाका खेलाडीहरू सामेल भएको एनपिएलको गरिमा उसै पनि प्रशंसा योग्य रहनेछ। यसले नेपाली खेलकुदलाई नयाँ उचाइमा पुर्याउनेमा कुनै शङ्का छैन।